नमस्कार साथीहरू, स्वागत छ आजको यो भिडियोमा। आज यो भिडियोमा बुहारी सिरियलका नयाँ भागहरूमा के हुन सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। तपाईहरूलाई बुहारी सिरियल मनपर्छ भने एक लाइक गर्नुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिले नेपालमा सामाजिक सञ्जालहरू बन्द भइरहेको छ। यदि युट्युब पनि बन्द भयो भने तपाईहरू मेरो टिकटक आइडीमा जोडिन सक्नुहुन्छ। टिकटक आइडी रहेको छ नेपाली सिरियल रिभ्यू, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यस्तै भिडियो दैनिक अपलोड गर्नेछु। साथै यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ। पूजा र रामको सम्बन्ध सुरुमा त निकै नजिक र राम्रो थियो, तर विवाहपछि श्रीमानको प्रभावमा पूजाले आफ्नै दाइ रामलाई हेप्न थालिन्। खासगरी समीरको घटनापछि पूजाले रामलाई ठुलो आरोप लगाइन्। समीरको मृत्यु भएको घटनामा पूजाले रामलाई दोष दिनुको कारण भने अघिल्लो घटना हो, जहाँ रामले समीरलाई धम्की दिएका थिए, मेरो बहिनीलाई दुःख दिइस् भने तँलाई मारेर तेरो लास 24 घण्टाभित्र गायब बनाइदिन्छु भनेर। यही पुरानो कुराको आधार मानेर पूजाले आफ्नो दाइलाई नै प्रहरी समक्ष हत्यारा साबित गरेकी छिन्। तर तपाईहरूलाई राम दोषी हुनै सक्दैन भन्ने लागिरहेको छ, किनकि लासमा देखाइएको लुगा त समीरकै थियो, तर अनुहार देखाइएको थिएन। त्यसैले धेरैलाई लागिरहेको छ यो सबै षड्यन्त्र रामलाई विदेश जान रोक्न, पूजासँगको सम्बन्ध बिगार्नका लागि गरिएको हो। खासगरी मालती काकी र समीरको आमा मिलेर रामलाई फसाउने योजना बनाएको जस्तो लाग्छ। राम आफ्नै बहिनीको खुसीको लागि मलाई हत्कडी लगाएर अनुसन्धान गर्नुहोस् भनेर प्रहरीसँगै अघि बढ्छन्। यो दृश्यले रामको निर्दोषपन देखाउँछ, तर पूजाले सत्य नबुझी आफ्नै दाइलाई जेल पठाइदिन्छन्। अब आउने भागमा पूजाले राम निर्दोष भएको थाहा पाएपछि निकै पछुतो गर्नेछिन्। मैले राम दाइलाई अनावश्यक दुःख दिएँ, जेल पठाएँ, यो मेरो ठुलो गल्ती भयो भन्दै आँसु झार्ने दृश्य देख्न पाइनेछ। यता रामलाई बचाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका रामको साथी रूपाले खेल्न सक्छिन्। रूपाले प्रमाण लिएर अदालत वा प्रहरी समक्ष पुर्याउने सम्भावना धेरै छ। रामलाई पहिलेदेखि नै रूपाले साथ दिइरहेकी छिन्। उसकै पहलमा राम निर्दोष साबित भएर जेलबाट बाहिर आउन सक्छन्। तर अर्कोतर्फ मालती काकी र उसको आमाले बनाएको षड्यन्त्र अझ गहिरो हुँदै गएको छ। उनीहरूले रामलाई सजाय भोगाउन चाहे पनि साँचो अपराधी बाहिरै हुनेछन्। यसले कथालाई अझ रोचक बनाउँदै लैजानेछ। अब आउने भागमा रामलाई बचाउन रामका साथी रूपा आएर बचाउनु पर्छ र मालतीलाई जेल पठाउनु पर्छ। राम फेरि पहिलेकै जस्तो मिल्नुपर्छ। राम र आफ्नो बहिनी पूजाको पनि सम्बन्ध राम्रो हुनुपर्छ भन्नेले यो भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईहरूलाई के लाग्छ, पूजाले समयमै आफ्नो गल्ती महसुस गरेर दाइलाई छुटाउन सहयोग गर्छिन् कि फेरि रूपा मात्रै एक्लै लड्नुपर्ने हुन्छ? तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। भिडियो मन परेमा धेरैलाई सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।